श्रमदानमा उपस्थित हुनु जरुरी छ। एक आफ्नो स्वास्थ्यको लागि पनि भयो हैन, दुई नम्बरमा हाम्रो देशको लागि पनि भयो।
उम्, उहुँ, उहुँ, उहुँ,
अनि श्रमदान गरिरहँदा हामी मुख्य चाहिँ म के भन्छु भन्दाखेरि उत्पादनसँग जोडिनु आवश्यक छ।
उहुँ,
किनभने यो लोकतन्त्रपछि हाम्रो चलिरहेको कल कारखानाहरू बन्द भयो नि त।
उहुँ,
जस्तै भ्रिकुटी कागज कारखानाहरू भयो, जनकपुर चुरोट कारखाना भयो, उनीहरू बन्द भएको छ क्या यिनीहरू कम्पनीहरू।
अँ, उम्, उहुँ,
त्यो जनताहरूले बुझ्नु जरुरी छ, यो कम्पनीहरू लोकतन्त्रपछि किन बन्द भयो, के हाम्रो उत्पादनहरूलाई किन रोकियो?
उहुँ, उहुँ,
त्यो उत्पादन रोकेकोले त हामी युवाहरू विदेशीलाई बाध्य भएको त, बेरोजगार भएर।
उहुँ,
त्यसलाई त्यो उत्पादनलाई हामी फेरि सञ्चालनमा ल्याउन सक्दैनौँ र।
उहुँ,
अहिलेसम्म ल्याउने भनेको महावीर पुन एकजनाले ल्याउनु भएको छ, वीरगन्ज कृषि औजार, त्यो एउटा सञ्चालनमा आएको छ त्यो।
उहुँ। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु।
अहिले तपाईँ चाहिँ कीर्तिपुर श्रमदान स्थलमा आउनुभएको रहेछ। आज नियमित रूपमा श्रमदान गरेको चाहिँ ठ्याक्कै 35 दिन भएको छ।
हजुर,
सुरु गरेको चाहिँ 39औँ दिन भएको छ। लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगिराखेको छौँ। पहिला कति धेरै झोझारीहरू थियो, फोहोरहरू पनि थियो, अहिले धेरै सरसफाइ भएको छ। यो देखिरहँदाखेरि हजुरलाई चाहिँ कस्तो महसुस भइरहेको छ नि?
श्रमदान गर्नु त एकदम देशको लागि पनि राम्रो र व्यक्तिको लागि पनि राम्रै हो। श्रमदाताहरू स्वास्थ्य पनि हुने भयो होइन, अल्छी नेपालीहरू जागरुक पनि हुने भयो नि त। अनि यहाँ श्रमदान गरिसकेपछि अहिले एनपिएल चलिरहेछ, क्रिकेट
एनपिएल चल्यो, एनपिएल सिजन 2।
सिजन 2 चलिरहेछ। उहाँहरूको लागि अब खै के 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 त्यहाँ पार्किङको के को लागि यहाँ सफा गरेको ठाउँ चाहिँ उहाँहरूले युज गर्नुभएको छ। जस उहाँलाई पनि त काम लाग्यो नि त।
हजुर हजुर। अब पहिला चाहिँ यो एकदमै धेरै दुरुपयोग भइराखेको थियो होइन, कुनै पनि युज भइराखेको थिएन। अब चाहिँ यो श्रमदाताहरूले जुन श्रमदान गर्नुभएको छ, अब यहाँ चाहिँ अहिले विशेष गरेर ट्युमा चाहिँ धेरै प्रकारको फोहोरी राजनीति छ भन्ने छ। तपाईँहरूले जुन श्रमदान गर्नुभएको छ, भोलि यो श्रमदान खेर गयो भने त राम्रो हुने छैन नि त होइन? त्यसको लागि के गर्नु पर्ला?
त्यो खेर त जाँदैन, यहाँ पार्कहरू निर्माण गर्ने कुरा भएको छ। पार्क निर्माण भएपछि यो पार्कबाट पनि आम्दानी हुने हो क्या। त्यो आम्दानी भनेको देशको लागि आर्थिक इन्कम हो नि त। त्यही भएर चाहिँ हामीले अब पार्क निर्माण हुने काम अगाडि बढाउँछौँ यो श्रमदान सकेपछि।
तपाईँहरू आफै पनि श्रमदानमा विभिन्न ठाउँमा पार्टिसिपेन्ट हुनुहुन्छ, खटिरहनु भएको छ। यो श्रमदान गर्दाखेरि चाहिँ विशेष गरेर त्यहाँको मान्छेहरूले अथवा फरक फरक व्यक्तित्वहरूले चाहिँ कस्तो खालको फिडब्याक जनाउनु हुँदछ, प्रतिक्रिया कस्तो जनाउनु हुँदो रहेछ?
होइन, अब पहिला त त्यति राम्रो फिडब्याक आएको थिएन, अहिले बुझ्नु भएको छ धेरैजना, धेरै जनताहरूले बुझिसक्नु भएको छ। त्यही भएर अहिले चाहिँ उहाँहरू स्वयं आफै पनि खट्नु भएको छ। यहाँ श्रमदानमा हामीलाई सहयोग गर्न चाहिँ आउनु भएको छ। स्थानीयहरू पनि हुनुहुन्छ यसमा चाहिँ।
हजुर हजुर। तपाईँ चाहिँ भक्तपुरको श्रम संस्कृति पार्टीको यो विशेष गरेर श्रमदानको चाहिँ श्रमदाताहरूको चाहिँ संयोजक पनि हुनुहुन्छ होइन?
हजुर,
भक्तपुरको अवस्था चाहिँ के छ अहिले?
भक्तपुरको अवस्था पनि अब त्यहाँ पनि श्रमदान त गर्नुपर्ने छ। अब मुख्य चाहिँ हामीले अहिलेलाई चाहिँ यो कीर्तिपुर सकाउँ अनि पार्कको कुरा भएको छ। अब पार्क निर्माण भयो भने यहीँ काम हुन्छ, त्यसपछि चाहिँ हामीले भक्तपुरको लागि पनि सोचेका छौँ। हजुरहरूलाई खबर हुन्छ।
खबर हुन्छ। अब यो श्रमदान सकिएपछि यहाँ तपाईँहरूले चाहिँ कस्तो खालको तपाईँहरू बिचमा सरसल्लाह भएको छ अथवा यहाँ कुराकानी भएको छ कस्तो खालको के बनाउने भनेर?
होइन, अब यस्तो हो, महावीर पुन सरले नै हामीलाई यो श्रमदानमा सरसफाइ गर्नुपर्छ भन्नुभएको छ। अब कुरा भइरहेछ, अब के हुन्छ अब त्यो पछि तपाईँहरूलाई जानकार हुन्छ। अहिलेलाई चाहिँ भएको छैन, पहिला सफाइ सकौँ अनि पार्क निर्माणमा हाम्रो कुरा अघि बढिरहेछ।
अब श्रम संस्कृति पार्टीको अहिले सङ्गठन विस्तार विस्तार पनि भइराखेको होला होइन?
हजुर,
के भइराखेको छ भक्तपुरतिर?
भक्तपुरतिर अब यो 2 दिन पछाडि हाम्रो गठन हुँदैछ। लगभग हामी पनि त्यहाँ बढाउँदैछौँ श्रमदाताहरू, सदस्यहरू बढाउँदैछौँ हामीले त्यहाँ पनि।
कस्तो छ प्रतिक्रिया, सहभागिता,
प्रतिक्रिया सहभागिता अहिले राम्रै छ पहिलाको कम्पेयरमा, बढ्ने क्रम जारी।
फोनहरू आउने कति भइराखेको छ? लगभग कति सङ्ख्या पुग्नुहोस्? 1000 कट्नुभयो?
हजुर, छैन, 1000 त कहाँ कट्नु हो, 1000 कटेको छैन।
1000 कट्नुभयो? अनि अब तपाईँ भविष्यमा माननीय बन्ने भक्तपुरबाट के छ?
होइन, अब त्यस्तो होइन, मैले अहिलेलाई चाहिँ म श्रमदाता हो, माननीय बन्ने त्यस्तो म चाहिँ बन्दिनँ। हो,
अनि भक्तपुरबाट उठाउने होला नि त कसै व्यक्तिलाई?
कोही व्यक्तिलाई चाहिँ म उठाउँछु। त्यही त हाम्रो पर्सि अनि पर्सितिर कहिले हुन्छ गठन भइरहेछ होइन, गठन गर्छु हामी, अनि त्यसपछि हुन्छ नि त।
भक्तपुरी जनता त्यहाँको स्थानीयवासीहरूको चाहिँ श्रम संस्कृति पार्टीप्रति कस्तो प्रतिक्रिया आइराखेको छ?
अरूको कम्पेयरमा कम्ती हो, त्यहाँ सुन्ने बानी अलिक कम्ती रहेछ, त्यही भएर ढिला सुन्नुहुन्छ नि त।
अब त्यसलाई बढाउनको निम्ति के गर्नु पर्ला जस्तो लाग्यो तपाईँलाई?
अब हामीले आवाज उठाइरहेछौँ, गर्ने क्रम जारी छ, स्थानीयहरू पनि जोडिनु भएको छ।
भक्तपुरमा श्रमदान गर्नु पऱ्यो भने कुन कुन ठाउँमा गर्नु पर्ला जस्तो तपाईँले देखिरहनु भएको छ? कहाँ कहाँ गर्नु पर्ला जस्तो तपाईँले देखिरहनु भएको छ?
हाम्रो त अब भक्त
भक्तपुरको समग्र समस्याहरू के के छन् जस्तो लाग्छ तपाईँलाई?
अब यो सूर्यविनायकको बाटोको समस्या त उहिलेदेखि हो, 4 वर्ष भएको छैन र। त्यही धुलो खाँदै दिनको 100 चोटि त्यही बाटो हिँड्नु परेछ, धुलो खाँदै बस्नु परेछ। अहिले अस्ति आउनु भएको छ हाम्रो उज्यालोको मन्त्री कुलमान घिसिङज्यू आउनु भएको थियो, त्यसपछि चाहिँ अहिले काम सुरु भयो।
काम सुरु भएको छ।
2 हप्ता भयो खाल्डो खनेर राखेको, हिजोबाट चाहिँ फेरि काम सुरु भयो।
अरू के के समस्या देख्नुभएको छ भक्तपुरमा?
अहिलेलाई मुख्य समस्या भनेको त्यही बाटोको समस्या हो, अरनिको हाइवे
कहाँदेखि कहाँसम्म? तपाईँको घर त्यहीँ नजिकै पर्छ कि?
त्यही नजिकै पर्छ नि त। अनि अस्ति पानी पर्दा कम त बिजोक भएन, ए स्कुटी लडेको लडे, के गर्नु, धेरै समस्या छ। अहिले काम सुरु भएको छ, अब नबोलौँ मलाई, काम सुरु भइरहेको छ किन बोल्नु होइन र।
अब तपाईँ जस्तै युथहरूलाई चाहिँ श्रमदानमा अगाडि बढ्नको निम्ति 1 2 3 भन्दाखेरि के के सुझाव दिन चाहनुहुन्छ?
श्रमदानमा उपस्थित हुनु जरुरी छ, एक आफ्नो स्वास्थ्यको लागि पनि भयो होइन, 2 नम्बरमा हाम्रो देशको लागि पनि भयो। अनि श्रमदान गरिरहँदा हामी मुख्य चाहिँ म के भन्छु भन्दाखेरि उत्पादनसँग जोडिनु आवश्यक छ। किनभने यो लोकतन्त्रपछि हाम्रो चलिरहेको कल कारखानाहरू बन्द भयो नि त, जस्तै भ्रिकुटी कागज कारखानाहरू भयो, जनकपुर चुरोट कारखाना भयो, उनीहरू बन्द भएको छ क्या यिनीहरू कम्पनीहरू। त्यो जनताहरूले बुझ्नु जरुरी छ, यो कम्पनीहरू लोकतन्त्रपछि किन बन्द भयो, के हाम्रो उत्पादनहरूलाई किन रोकियो? त्यो उत्पादन रोकेकोले त हामी युवाहरू विदेशीलाई बाध्य भएको त, बेरोजगार भएर। त्यसलाई त्यो उत्पादनलाई हामी फेरि सञ्चालनमा ल्याउन सक्दैनौँ र। अहिलेसम्म ल्याउने भनेको महावीर पुन एकजनाले ल्याउनु भएको छ, वीरगन्ज कृषि औजार, त्यो एउटा सञ्चालनमा आएको छ। त्यो पनि उहाँले किताब बेचेर त्यो।